आदरणीय दर्शक महानुभावहरू नमस्कार। यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। बालेन्द्र शाहले चालेको कदमप्रति सबै नागरिक जनताहरूले गरे स्वागत, विपक्षी दलहरूमा भने आक्रोशित। गगन थापाले किन बालेनप्रति कटाक्ष गरेका छन् त? आर्जु राणा देवाललाई पक्राउ पुर्जी जारी विफल भएको छ। सरकारले आज कुन कसलाई गर्दैछ त प्रधान न्यायाधीशमा नियुक्ति? को बन्ला प्रधान न्यायाधीश? व्यवसायी दीपक भट्ट र अग्रवाललाई थप 12 दिन हिरासतमा राख्न अनुमति। भाजपाले चुनाव जितेपछि पश्चिम बंगालमा हिंसा, 4 जनाको हत्या। शुल्क नबुझाई वर्षौंदेखि प्रयोग रहेको सरकारी जग्गा खाली गर्न सरकारको निर्देशन। श्रम तथा व्यावसायिक सुरक्षा विभागले खारेज गर्यो 8 निजामती कर्मचारी। किर्तिपुरमा विपिन घिमिरेको हत्याको शंकामा 3 जना युवक पक्राउ। पूर्व प्रधानमन्त्री, मन्त्री, मुख्यमन्त्री सहित र मुख्य सचिव सहितका पदाधिकारीहरूलाई पक्राउ पुर्जी जारी गर्न सर्वोच्चको अस्वीकार। देउवा दम्पतिमाथि रेड नोटिसको प्रयास विकल्प फेल भएको छ। इन्टरपोलले माग्यो ठोस कसुर र प्रमाण। सरकारले संवैधानिक परिषद आफ्नो नियन्त्रणमा राख्न लागेको भन्दै आरोप लगाए कांग्रेस सभापति गगन कुमार थापा। सरकारका 8 अध्यादेशमा कांग्रेसको आपत्ति, सदनमा प्रतिवाद गर्ने निर्णय। दीपक भट्ट र सुलभ अग्रवाललाई थप 12 दिन हिरासतमा राख्न अदालतको अनुमति। 1 खर्ब भन्दा बढीका 14 ठेक्का मध्ये 4 वटाको लागत 1 अर्ब 37 करोड वृद्धि। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। प्रधान न्यायाधीशको सिफारिसमा परम्परा जोगिएला कि तोडिएला? प्रधानमन्त्री एवं संवैधानिक परिषदका अध्यक्ष बालेन्द्र शाहले बिहिबार अपराह्न संवैधानिक परिषदको बैठक डाकेका छन्। संवैधानिक परिषदको सचिवालयले बुधबार प्रधान न्यायाधीश नियुक्तिको सिफारिसको एजेन्डा राखेर सदस्यहरूलाई पत्र पठाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जारी गरेको विवरण अनुसार सभामुख डोल प्रसाद अर्याल, राष्ट्रिय सभाका सदस्य नारायण प्रसाद दाहाल, कानून मन्त्री सविता गौतम, प्रतिनिधि सभा विपक्षी दलका नेता भीमराज आङदेवे र उपसभामुख रुबी कुमारीलाई बैठकमा पत्र काटिएको छ। रिक्त भएको प्रधान न्यायाधीशको सिफारिसमा हुने संवैधानिक परिषदको बैठकमा कामु प्रधान न्यायाधीश सदस्यको रूपमा उपस्थित नहुने संवैधानिक व्यवस्था रहेको छ। नेपालको संविधानको धारा 129(3) मा सर्वोच्च अदालतको न्यायाधीशद्वय पदमा कम्तीमा 3 वर्ष काम गरेको व्यक्ति प्रधान न्यायाधीशको पदमा नियुक्त हुने गर्दछ, त्यसलाई योग्य मानिन्छ। संवैधानिक व्यवस्थामा पनि त्यही राखिएको छ। दुईवटा अपवादलाई आधार मान्ने हो भने सर्वोच्च अदालतले वरिष्ठता र वरिष्ठतम न्यायाधीश नै प्रधान न्यायाधीशमा सिफारिस र नियुक्ति भएको इतिहास देख्न सकिन्छ। तर यो पटक राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट बनेका प्रधानमन्त्री बालेन्द्र शाहले त्यो नजिर तोड्दै अरू न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउन सक्ने आशंका सहितको हल्ला फैलिएको छ। त्यही आशंका सहित सर्वोच्च अदालतका कतिपय वरिष्ठतम न्यायाधीशहरूमा चिन्ता र औलेत देख्न थालिएको छ। किन आशंका? सर्वोच्च अदालत एवं प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, मन्त्री परिषद र कार्यालयबाट पनि यस्तै देख्न थालिएको छ। सबैले टीका टिप्पणी गरेका छन्। को बन्छ त प्रधान न्यायाधीश भन्नेमा निकै बृहत हल्ला चलिरहेको छ। पहिलो राष्ट्रिय स्वतन्त्र पार्टी केही वरिष्ठ नेताहरूले यसपालि न्यायपालिकाको नेतृत्व चयनका क्रममा विगतको नजिर तोड्न सक्ने अभिव्यक्ति पनि आइरहेको छ। अभिव्यक्ति न्यायिक वृत्तमा फैलिएको छ। प्रधानमन्त्री शपथ टिमले समेत सिफारिसमा परेका अरू केही न्यायाधीशहरूका बारेमा चासो राखेपछि उनीहरूको आशंका बल पुगेको छ। दोस्रो, बालेन शाहले र बालेन शाहको नेतृत्वमा सरकार गठन भए लगतै सिफारिसमा परेका केही न्यायाधीशहरू र उनीहरूका शुभचिन्तकहरूले रासपाका उच्च नेताहरूलाई भेटेका थिए। उनीहरूले आफ्नो आफ्नै तरिकाले प्रधान न्यायाधीश एक प्रोक्स पुर्याएपछि त्यसपछि सूचीमा भएको कसको नाम सिफारिस हुन्छ भन्ने आशंका भएको छ। अध्यादेशमा 6 सदस्यीय संवैधानिक परिषदको अर्थात् 3 जना पदाधिकारी स्रोतले निर्णय गर्न थालेको छ। अब को बन्छ प्रधानमन्त्री, को बन्छ प्रधान न्यायाधीश भन्नेमा निकै वृत्तमा चर्चा चलिरहेको छ। वृत्तमा चर्चा चलिसँगै अब सबैको ध्यान को बन्छ भन्नेमा मात्र गएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारलाई फिर्ता गरे गाडी।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दोहोरो सुविधाको गाडी सरकारलाई फिर्ता गरेका छन्। प्रधानमन्त्री कार्यालयका अनुसार बुधबार ओलीले दोहोरो सुविधाको गाडी सरकारलाई फिर्ता गरेका हुन्। 15 दिनदेखि गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्रीकै मातहतमा, गुरुङबारे छानबिन किन भएन? गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएको 15 दिन बितिसक्दा पनि नयाँ नियुक्ति प्रक्रिया अगाडि बढेको छैन। बिचौलिया दीपक भट्टसँग सेयर लगानी लगायतका विषयमा चौतर्फी प्रश्न उठेपछि गुरुङले वैशाख 9 गते पदबाट राजीनामा दिएका थिए। तर उनीमाथि लागेको आरोपबारे छानबिन गर्न सरकार र उनको पार्टी रासपाले कुनै अग्रता देखाएको छैन। वैशाख 20 गते बसेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सचिवालय बैठकमा पनि यस विषयमा कुनै छलफल नभएको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। वैशाख 28 गते संसद बैठक आह्वान भएकाले छानबिन समिति गठनबारे छलफल हुन सक्ने झाको भनाइ छ। छानबिन समिति बनाउने विषयमा पार्टीभित्र छलफल भएको छैन। सुशासन समितिले पनि प्रक्रिया अगाडि बढाएको छैन। वैशाख 28 गते संसद बैठक आह्वान भएकाले त्यहीमा छलफल हुने बताइएको छ। यसअघि रासपा अनुशासन आयोगका कार्यवाह प्रमुख रमाकान्त रिमालले गुरुङको सम्बन्धमा छानबिन प्रक्रिया अगाडि नबढेको बताएका थिए। गुरुङले राजीनामा नदिँदै वैशाख 7 गते केन्द्रीय समितिको बैठकले निर्णय कुरेर बसेको आयोगले स्पष्ट जवाब नआएपछि छानबिन प्रक्रिया अगाडि बढाउन सकेको थिएन। गुरुङले राजीनामा दिएपछि गृह मन्त्रालयले जिम्मेवारी प्रधानमन्त्री बालेन्द्र शाहको आफैले लिएका छन्। स्रोतका अनुसार गृह मन्त्रालयको जिम्मेवारी पार्टी सभापति रवि लामिछाने र आफ्नो निकटतमलाई पठाउन चाहेका छन्। गुरुङले राजीनामा दिएकै बेला गृहमन्त्री बन्नका लागि महामन्त्री कविन्द्र बुर्लाकोटी, प्रवक्ता मनिष झा, सचिवालय सदस्य दीपक बोहरा दावी गरेका थिए। तर प्रधानमन्त्री शाह गृह मन्त्रालयको जिम्मेवारी अरूलाई नदिई आफैसँग राखेका छन्, सकारात्मक देखिएका छैनन्। गुरुङमाथि लागेको आरोपमाथि छानबिन भई सफाई पाएर फर्किने सम्भावना बलियो बन्दै गएको स्रोतले दावी गरेको छ। गृहमन्त्रीमा सुदनजी नै फर्कने सम्भावना देखिन्छ। उहाँले रवि र बालेनको मिलन आफैले नै गराएको दावी गराउँदै आउनु भएको स्रोतले जानकारी दिएको छ। रविले आफू निकटलाई गृहमन्त्री बनाउन चाहे पनि यस विषयमा प्रधान न्यायाधीशहरूसँग खुलेर कुरा गर्न नसकेको स्रोतको भनाइ छ। यतिसम्म कि बालेन र रविलाई दबावमा राख्न सुदन गुरुङले आफ्ना समर्थकहरूलाई सडकमा समेत उतार्नु भएको छ। जनतासँग प्रत्यक्ष जोडिएको मन्त्रालय प्रधानमन्त्रीले लामो समयसम्म होल्ड गर्दा चित्त बुझेको छैन, तर खुलेर भन्न सक्ने अवस्था पनि देखिँदैन। सबै थर्कमान छन्, रासपा स्रोतले भन्यो। गुरुङका समर्थकहरूले राजीनामा फिर्ता गराउन सडक प्रदर्शन गरेका छन्। अहिले पनि गुरुङकै सचिवालयले गृह मन्त्रालयको काममा भूमिकामा बढाइरहेको छ भने गृह मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्रीले दोस्रो पक्षलाई छाड्न नचाहेको प्रश्न देखिन्छ। गृह मन्त्रालयको जिम्मेवारी दिने विषयमा प्रधानमन्त्री बालेन्द्र र सभापति रवि बीच पहिले पनि मतभेद देखिएको थियो। रविले आफ्नो निकटतम उपसभापति डोलप्रसाद अर्याललाई गृहमन्त्री बनाउन जोडबल गरेका थिए, तर बालेनले आफू निकट सुनिल लम्साललाई मन्त्री बनाउन निकै बल गरेका थिए। तर रवि र बालेन बीच मत नमिल्दा अन्तिममा गुरुङलाई गृहमन्त्री बनाइएको थियो। अहिले पनि गृह मन्त्रालयको काममा गुरुङ मन्त्री हुँदा स्वकीय सचिव रहेका जेम्स कार्कीले भौतिक पूर्वाधार सुनिल लम्साल मार्फत प्रधानमन्त्री बालेनलाई सघाइरहेका छन्। गृहमन्त्रीको जिम्मेवारी प्रधानमन्त्रीले लिए पनि गृह मन्त्रालयमा मन्त्री लम्साल मार्फत सबै कामहरू भइरहेको बुझिएको छ। राजीनामा दिएको घोषणा गर्दै गर्दा पनि गुरुङले आफूमाथि लागेको आरोप स्वीकार गरेका थिएनन्। गुरुङले पदमा रहँदा स्वार्थको द्वन्द्व नहोस् भनेर नै नैतिकताको आधारमा राजीनामा दिएको घोषणा गरेका थिए। मसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस् र पदमा रहँदा स्वार्थको द्वन्द्व नदेखियोस् र त्यसमा कुनै असर नपरोस् भन्ने उद्देश्यले मैले आजकै मितिदेखि लागू हुने गरी गृहमन्त्री पदबाट राजीनामा दिएको छु, गुरुङले भनेका थिए। गत वर्ष भदौमा भएको जेनजी आन्दोलनको क्रममा पानी बाँड्न सडकमा निस्किएका गुरुङ एकाएक जेनजी अगुवाको रूपमा उधाएका थिए। गुरुङ निर्वाचनको विरोध गरेका उनले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई तत्काल पक्राउ गर्न अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री।